मेलम्चीतिर जाने भनेको छ, सब प्याकिङ भइसकेको छ। यता अलिकति यता ऊ अलि ल्याङल्याङ भयो, उसमा के अरे सुटिङको नि आयो यता त्यता यता क्या भन्दा को के कता भन्दा। ल साथीहरू, हामी चाहिँ मेलम्ची आइपुगिसकेका छौँ होइन। मेलम्ची चाहिँ यहाँ फर्स्ट गर्छौँ, मेलम्ची नगरपालिका लक्क मेलम्चीसम्म आइसकेका छौँ। अब कता जाने भनेर डिस्कस हुँदैछ, मेलम्ची बजार है लक्क लाएर यहाँ चाहिँ केटाहरू डिस्कस गर्दैछ।
ओ सिजन हो त्यो। ल कहाँ?
हाम्रो विक्रम सर चाहिँ स्कुटर घुमाउने कोसिस गर्दै हुनुहुन्छ, तर सक्नु भएको छैन, बिस्तारै बिस्तारै हुन्छ गर्ने चाहिँ कोसिस गरिरहनु भएको छ। रमाइलो छ। यो चाहिँ अब मजाले घाममा लाग्यो, घाममा सर्लक्क सनबाथ लिने बेला भयो, सर्लक्क लाएर है मजाले भइसकेको छ अब होइन। यताको पनि दामी देखिरहेछ लक्क। अघि बिहानको छुट्टै थियो, अहिले घाम लागेपछि अलि घाम लागेको छ, बवाल देखिरहेछ साथीहरू, एकदमै छ। यता त पुरै चौर रहेछ। अघि एउटा अङ्कलले भनेअनुसारले अलिक डाँडो थियो अरे, अनि बनाएर सम्झाएको हो भन्दै थियो। पाटन चाहिँ बवाल पाटन जस्तो देखिएको छ, दामी देखिएको छ, रमाइलो छ। अनि यस्तो दामी देखिएको छ यताबाट चाहिँ ट्याक्क घाम पनि लाग्यो मजाले। यता गुम्बा पनि बन्दैछ, रिसोर्टहरू जस्तो छ, गुम्बा रिसोर्टहरू लक्क बनिसकेको छ, अब बन्दैछ माथि, दामी देखिरहेको छ। जस रमाइलो भयो सेकेन्ड टाइमको क्याम्पिङ पनि। अब एकछिनमा हामी के अरे हल्का ब्रेकफास्ट गरेर अनि त्यसपछि चाहिँ ब्रेकफास्ट गरेर चाहिँ उता उसतिर जाने भन्ने सोचिएको छ, के अरे खाना खानु चाहिँ हामी मेलम्ची जाउँ, मेलम्ची भन्ने भएर चाहिँ यहाँ चाहिँ अब अलिकति उ भयो, अलिक डिस्टर्ब जस्तै भयो होइन। त्यही भएर अब सिधै मेलम्चीतिर गएर उता खोलाको बगरतिर चाहिँ गएर खानासाना पकाएर खाएर फर्किने भन्ने चाहिँ। मेलम्ची यहाँबाट धेरै टाढो त छैन, नजिकै छ भन्थ्यो, कति कति किलोमिटरको कति भन्दै थियो, जस धेरै टाढो चाहिँ छैन भन्दै थियो, नजिकै छ भन्थ्यो। अब उता गएर खानासाना खाएर फर्किने भने म चाहिँ अहिलेसम्म गएको छैन, केटाहरू चाहिँ पहिला नै गएको रहेछ। हेरौँ कस्तो हुन्छ। अब एकछिनमा खाजासाजा खाएर अनि निस्किने भन्ने चाहिँ प्लान छ हाम्रो, अब के हुन्छ हेरौँ। अनि विक्रम सर, हामी फेरि मेलम्चीतिर पनि जाने भनेको छ नि त, के छ?
जाउँ त।
जाने हो है, जानलाई चाहिँ अब उतै खाना पकाएर खाने भनेको छ, सर्लक्क खाना उता पकाएर खानु पर्ला है आज, त्यही हुन्छ। अब घुम्ने त अनि हामीले अब यसरी शनिबार आज। तपाईँले के छुट्टी लिनुभयो?
छुट्टी छ आज।
ए भइगयो भने त राम्रो भयो त्यसपछि होइन। र बस पनि आएको छ पिकनिकको लागि आएको थियो नगरकोट छ अहिलेसम्म। अहिले बिहान त अलि राम्रो खुलेको थिएन, अहिले चाहिँ राम्रोसँग खुलेछ क्या अरे, अलि राम्रोसँग खुल्यो जस्तो छ होइन। राम्रो देखिरहेको छ यतातिर नगरकोट साइड हो क्या हो, नगरकोट साइड हो क्या अरे, तेल नगरकोट साइड पनि राम्रो देखिरहेको छ है, बवाल देखिरहेको छ यता। उताको भ्यूहरू पनि राम्रो देखिरहेको छ, भ्यूहरू पनि राम्रो आइरहेको छ यता साइडमा। राति त केही देखाएको थिएन हामीले, यस्तो ठाउँमा छ हामी, यस राम्रो देखिएको छ यतातिर। यो उसमा नि के अरे यो चाहिँ ऊ होला क्या, यो तेलकोट र उसको जस्तो छ, तेलकोटहरूको डाँडा जस्तो लाग्छ यो यतातिरको चाहिँ। अनि ऊ तलको चाहिँ ऊ होला सायद, के हो तलको कुन ठाउँ हो होइन। अनि सलन सर के छ, कता हो सलन सर त यता। अनि सलन सर के, अनि हामी तपाईँको अनि आजको एक्सपिरियन्स त बवालै भइगयो क्या हो होइन, अनुहारले पनि चमक देखाएको छ तपाईँको होइन, बिहान बिहान फोटोसुटहरू पनि गर्नुभयो। अनि के छ आज फेरि मेलम्चीतिरको टुर भन्ने छ केटाहरूले, के छ?
त्यस्तै छ, कुराकानी त्यस्तै छ। अब हेरौँ के हुन्छ।
के जानेलाई कतिको एक्साइटेड हुन्छ?
भाले काटिन्छ के
खोइ भाले काट्ने कि नकाट्ने, अब ऊ के अरे भाले तल पनि रहेछ होइन, भाले के गर्ने भन्ने कुरा भनेदेखि भाले भन्दा नि भालेको लागि चाहिँ यस्तो हो, अब मासु हामीसँग अझै नि एक्स्ट्रा टन्नै बाँकी छ।
हुन्छ?
मासु त 1.5 केजीभन्दा के अरे बढी त्यो उसको लागि के अरे तरकारीको लागि भनेको, र अनि अझै आधा केजीभन्दा बढी त्यो हिजो के अरे उसको लागि पनि बाँकी छ, के अरे यो उसको यो बार्बिक्यूको मासु पनि बाँकी छ। मासु आज भाले खाइँदैन होला सायद, त्यहाँसम्म लाग्छ किन अर्कोचोटि चाहिँ भ्यानमै जानुपर्छ केटा, बवाल हुन्छ होइन।
त्यसो भए भाले खाइँदैन आज। अर्कोचोटि हामी भ्यान लिएर गएर टुर हान्ने हो कि अब? अनि हामी 4-5 दिनको टुर हान्नु पर्ला जस्तो अर्को।
ठिक छ, मिलाएर गरौँला।
ओए बिस्कुटको चाहिँदैन।
अनि दारी भाइ के हो, अनि कस्तो भयो, कसको फोन आयो दारीको?
मेरो हो।
दारी अनि दारी भाइ के कसो भयो त यसपालाको यो उसको फर्स्ट क्याम्पिङ हो कि अब?
अल्लाम बजेको ल। यसपालाको क्याम्पिङ रमाइलो भयो।
खै केही देखिँदैन कता, मैले नदेखाएँ कि के हो? कस्तो रमाइलो भयो।
क्याम्पिङ रमाइलो भयो।
अनि आज निन्द्रा कतिको लाग्यो त?
निन्द्रा नि लाग्यो, अलिअलि लाग्यो, अलिअलि लागेन, आधी लाग्यो आधी लागेन।
ए अनि जेस क्याम्पिङ गर्दा रमाइलो चाहिँ रमाइलो हुँदो रहेछ
क्याम्पिङ गर्दा रमाइलो हुँदो रहेछ एक हिसाबले।
हो। अनि बेलुका कतिखेर सुत्यो त?
बेलुका सुत्यो होला 3 बजीतिर।
3 बजीतिर सुत्नुमा? ए भर्खर भनेपछि कति बज्यो अहिले? कति बज्यो? 8 बज्यो होला हो।
कति रिँगाट लाग्यो यार मलाई,
निकाल्नु होला। ए ल ल ल ल ल सितै मिलेन जस्तो।
सुताइ मिलेन जस्तो।
ल ठिक छ ल।
दामी आयो।
यसलाई बल्ल आएर तान्ला त्यो जारले, जा त्यो जारले
यता त जग्गा खतरा रहेछ, खाना कति
त्यो काम गरिसके, तँ पनि त केही काम गर।
त्यहाँबाट कहिले बोल्नु?
होइन, ब्रेडहरू सबै खानुपर्छ नि, मिलेन धेरै लाग्छ कि।
मैले के गर्ने, मैले मात्र के गर्ने, मलाई मात्र भने के गर्ने, त्यो के गर्नु चिया बनाउन पानीको उसले जारले त्यो अर्को पनि पानी चिया बनाउनु पऱ्यो।
चिया बनाइन्छ दालमा होइन, बोतलमा
ए त्यो बोतलै बोकेर लिएर आइदिनु।
ढुङ्गासँग खोज, मैले अहिले बनाइदिएछु।
कहाँ आगो बाल्दिन्छ
आगो नबाल्ने म यहाँ अलिक पाउटी छ जम्मु दिएको हाल्नु के हुन्न, के हुँदै गयो यहाँ मलाई ल्याङल्याङ गर्ला छोड्दै अब
दिन्छ क्या दिन्छ। पछि छ त कुरो के बनाउँछ, दुनियाँ छ नि, पर्दैन क्या।
पैसा लिएको होला सुटिङको। अनि यही त बेला छ त त्यहाँ झारी त के गरेर म जाममा गरे गरे गरेर तड्का लगाउँदै गर्दा त गर चाम्रो पौडीको
अँ बरु यहाँ के अरे पाउरोटी र ऊ खै दाम के भयो? चिया खाने भन्दा पहिला भइहाल्छ। मुसलाको बट्टा कहाँ छ दाइ?
पहिला चिया खाऊ।
ऊ त्यो
पानी लाडो किन
जाम पौडीमा जाम लाउँदैन, चियासँग खानु पर्दैन। खै मलाई चम्माले त्यो देऊ न।
मेरो जाम काट्यो
के
दुईवटा हान्न त
केटाहरू भिडियो खिच्यो भन्छन्
त्यो भिडियो रेकर्ड भयो।
जग्गा त यहाँ अर्काको यहाँ नभएर त हक दाबी गर्न आएपछि 1000 रुपियाँले भनेर बिहान बिहानै यहाँ त लाग्छ तपाईँलाई भन्दैन के गर्ने होइन।
पैसा दिइसक्यो त हामीले। मैले
तपाईँ
त्यो नत्र 1000 रुपियाँ नलिकन बस्यो भए पुरा
पैसा तिनीहरूले उठायो, उठाउन चाहिँ टोयलेट सोइलेटको पनि व्यवस्था गर्नु पर्यो।
उहाँ छ तल क्या, त्यो उसनिर मैले पानी थापेको निर त्यो के अरे प्लास्टिकले बारेको छ उहाँ, त्यो तल जानु हेर्दै त्यो उसमा कुनामा छ के।
कहाँ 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 तल
ल हाम्रो प्याकिङ हुँदैछ, अब हामी निस्किन्ला हो यहाँबाट।
हामी चाहिँ कता जाने हो? के भयो?
ल अब यहाँ सबै प्याकिङ स्याकिङ सब सकिसकेको छ। यहाँबाट चाहिँ हामी खाली गरेर निस्किन लागेको छ। अब खाली गरेर हामी चाहिँ के अरे एकैचोटि यता मेलम्चीतिर जाने भनेको छ। सब प्याकिङ भइसकेको छ। यता अलिकति यता ऊ अलि ल्याङल्याङ भयो उसमा के अरे सुटिङको नि आयो यता त्यता यता के भन्दा को के कता हुँदा हुँदा त्यही भएर ट्याक्क अब हामी चाहिँ अब मेलम्चीतिर जाने।
म त होइन, लोरी लोरी।
सर धेरै बेर चाहिँ लाग्दैन होला, कति 17 किलोमिटर भनेको छ के अरे, बाटो कस्तो छ भने 17 हो।
17 KM।
हो त्यो भएपछि हामी कति धेरैमा आधा घन्टामा पुगिन्छ,
आधी घन्टा होइन, लगभग आधी घन्टा 45 मिनट भनौँ न।
आधा घन्टामा, आधा घन्टा 45 मिनट पुग्यो भनेदेखि ठिकै हुन्छ। अनि त्यहाँबाट एकछिन यताउता गरेर निस्कौँला हामी यताबाट।
कहाँ बाँध्नुहोस्? ए त्यहाँ नबान्नु भनेको झन् हुन्छ।
यहाँ चाहिँ अब निस्किन लागेको। थापाजीलाई यहाँ छोड्नै मन लागेको छैन, आनन्दले बसिरहेको छ, उसलाई ठाउँ मन परेको छ।
यसलाई तान्न, यसलाई तान्न।
ल हामी चाहिँ यहाँबाट निस्केको, सबै रेडी भइसकेको छ, प्याकिङ भइसकेको छ। ल हामी चाहिँ फर्केको, यस्तो बवाल देखाएको छ यहाँ चाहिँ के हो नाङ्ले बारीतिर कता कता के के हो बाटो थियो। रफ रहेछ, रफ चाहिँ उता चाहिँ बवाल आएछ चाहिँ। साथीहरू हामी चाहिँ मेलम्ची आइपुगिसकेका छौँ होइन। मेलम्ची चाहिँ यहाँ पछि गर्छौँ मेलम्ची नगरपालिका लक्क मेलम्चीसम्म आइसकेका छौँ। अब कता जाने भनेर डिस्कस हुँदैछ मेलम्ची बजार है। लक्क लाएर यहाँ चाहिँ केटाहरू डिस्कस गर्दैछ कता जाने भनेर, कतातिर हुन्छ जाने भनेर। मेलम्ची बजार, मेलम्चि खोला चाहिँ पारी छ। यस्तो छ मेलम्ची बजारसम्म आइपुगिसकेको हामी पनि लक्क लाएर। धानबालीहरू रहेछ अलिअलि, गर्मी चाहिँ गर्मी गर्मी छ। केटा के हामी मेलम्ची आइपुग्यो हो? ओ केटा मेलम्ची आइपुग्यो।
आयो आयो।
खोइ दारी भाइ देखेँ नि त, ओइ दारीमा कुनामा सिर्जना उता कुरा गर्दैछ। मेलम्ची आइसकेछ। अनि के छ सलन सरको चाहिँ प्रतिक्रिया, मेलम्चीसम्मको यात्रा कस्तो रह्यो?
यो हो क्या
मेलम्चीसम्मको यात्रा कस्तो रह्यो तपाईँको?
बेस्ट, तर अलिकति बाटो
बेस्ट, राम्रो। अफ रोड रहेछ।
त्यो मेलम्चीबाट अलिकति माथि जानुपर्छ पौडी।
यो हो क्या?
त्यहाँ खोलेको थियो नि एउटा पानी।
त्यही हो,
पानी धेरै उ नगरे
धेरै पानीको कम छ,
जाऊ, त्यो फ्रेन्च फ्राईहरू कहाँ छ खोज केटा।
किराहरू लट्टै भयो।
बस्न राख्ने कता राख्ने? यता कता बस्ने हो केटा? अलि यता राख्ने हो। हेलो साथीहरू, हामी चाहिँ सर्लक्क खोलामा है, यस्तो तरिका यस्तो छ अहिले। हामी माथि त्यो के अरे जर्सिङ पवाबाट चाहिँ मुभ भएर यहाँ आएर चाहिँ यति खानासाना पकाएर खाजासाजा चाहिँ खाइसकेको छ। भातहरू पाक्दैछ, तरकारीहरू भातहरू पाक्दैछ। अनि उताबाट आएर हामीले खाजाहरू चाहिँ खाइसकेका छौँ। अनि खाजाहरू खाएको ऊ भिडियो चाहिँ लिनु पाइएन होला सायद, किनभने ब्याट्री सकिन लागेको थियो, ब्याट्री लगभग डेड भइसकेको थियो। अहिले पछि उता माथि गएर चार्ज गरेर ल्यायो के अरे भाइले, हामीसँग पावर ब्याङ्क पनि बोकेको थिएन, त्यही भएर ऊ भइसकेको थियो। अनि खाजा खाएको चाहिँ खिच्न पाइएन। अनि अहिले चाहिँ अब केटाहरू यहाँ कोही रमाइलो गर्दैछ, साथीहरू कोही यता छ, यस्तो रमाइलो गर्दैछन् है खोलातिर।
सब ल्याएर 10 डलरको बेच्छ नि त।
अनि साथीहरूले चाहिँ यहाँ ऊ छ रमाइलो गर्दैछ, एउटा पारी छ। म चाहिँ भर्खर स्विमिङ खेलेर आएको, नयाँ भाइहरू पनि छ स्विमिङ खेल्ने भाइहरू सर्लक्क होइन। अनि हामी चाहिँ यहाँ सर्लक्कै यस्तो तरिका चाहिँ हामी चाहिँ यो चाहिँ मेलम्ची हो क्या, यो के हो मेलम्ची हो क्या अरे होइन?
तिमी बसेर खिच्या हो, बसेर खिच्या हो, नबस।
के हो सन्दीप सर, के हो पारी कसरी पुग्यो, के हो कता हो? यहाँ विक्रम सर पुरा है पुरै खतरा देखिरहनु भएको छ,
फेरि खिच।
सलन सर हो होइन। अनि यो के हो, यो थापाजी के हो, खुट्टा धुँदै हो पौडी नखेलेर? दारी भाइ त बिहानदेखि खुट्टा धोएको धोइछ, अहिलेसम्म सफा भएको छैन उसको है। दारी भाइ के छ प्रतिक्रिया तपाईँको? यो खुट्टा त धोएको धोइ हुनुहुन्छ, यो खुट्टा त जस्ता तस्तै देख्छु, छाला निकाल्न लाग्नु भयो कि के हो यो?
छाला निकाल्ने हो, छालै निकालेर बरु योभन्दा सजिलो त तासेर फ्याल्दै हुन्थ्यो नि त, चक्कु छँदै थियो।
गाह्रो हुन्छ अब एकछिनमा जान्छ।
त्यही भएर बिहानदेखि घोटेर घोटे चाहिँ घोटिरहनु पनि पर्दैन थियो। यस्तो किन रडाएको गर्नुपर्ने, सर्लक्क लाएर एकैचोटि तासेर फ्याल्दा नि हुन्थ्यो, हो कि के हो? हामी चाहिँ अब यस्तो तालमा छ, सर्लक्क लाएर यस्तो छ। हामी पुरै घामले डढ्ने हो कि के हो थाहा छैन है। मस्त खेलिरहेको छ प्लानिङमा, म चाहिँ पौडी खेलेर आएको भर्खर सर्लक्क।
टट्टु लाएर कोही खाना परेर कोही सेल्फी हाल्दैछ।
अनि सर्लक्क लाएर है यस्तो छ
मेरो नि त्यो अर्को भिडियो
केटाहरूको चाहिँ रमाइलो छ होइन सर्लक्क। अनि
ल जोस आयो।
ल ल ल ल सिजन छ चाहिँ उहाँ खाना बनाउनुहुन्छ के हो, केटाले फ्रेन्च फ्राई यता लडाइरहेछ उता लडाइछ होइन सर्लक्क लाएर।
यिनीहरूलाई खुवाउने तरिका यस्तो हो है।
के पाक्दैछ सिजन सर? तपाईँ त आज कुक हो क्या अरे, यो के हो, यो कुक हो?
यस्तो कुकी केटाहरू कोही काम नगर्ने, यस्तो कुक
अँ होइन, काम कसैले गरेन, सहयोग नगर्ने सबै कामचोरहरू मात्र हो यो हाम्रो।
काम चोरहरू
अब यो हाम्रो त के हो यो, के अरे ऊ हो,
मसला कहाँ छ बाउ?
करी पाकिरहेको है, मटन करी हो यो।
मटन करी
ए मटन करी पाक्दैछ है। त्यसलाई चाहिँ बवाल बनाइसक्नु भएको छ उहाँले। दुईजना चाहिँ भर्खर स्विमिङ खेलेर आयो हो, फेरि उता जाने हो, म पनि जाने हो एकछिन। यहाँ भात पकाउने जिम्मा चाहिँ मेरो छ। कस्तो छ नुन? ठिक छ? के छ, नुन पुगेन? पानी अलिक थप्ने हो कि?
पानी
अँ किनभने अहिले सुप नपुग्नु सक्छ,
यिनीहरूलाई धेरै मिठो दिएर हुँदैन
सुप चाहिँ अलिकति थप्दैन,
कि यिनीहरूलाई मिठो नदिने, मिठो नदिने नुन खोर्सानी है।
नदिने हो त। नुन र खुर्सानी मात्र हालिदिनु पर्ला।
अब म त्यही अनुसारले ल
नुन र खुर्सानी हाल्दै यहाँ सबै के के छ ल बेसार
यिनीहरूले धेरै नै हामीलाई पिर्यो है। अब यिनीहरूलाई चाहिँ हामी यस्तो गर्छौँ ल है, सर्लक्क जेसुकै होस् यिनीहरूलाई चाहिँ गर्नु पनि अति गर्नु हुँदैन नि, कामै नगर्ने।
ल सर्लक्क लगाएर भनेको काम पनि नगर्ने
ल यो पिरो लिएर यिनीहरूलाई जाओस् ल, ल जेसुकै होस् ल, धेरै गऱ्यो यिनीहरूलाई धेरै गर्नु पनि हुँदैन।
होइन, अति नै गर्ने होइन, जे जे मसला सबै हाल्दैन सर्लक्क लगाएर है।
ल नुन पनि बेसी हालिदियो ल, जेसुकै होस् जेसुकै होस् ल, के के चाहिएको तिनीहरूलाई।
ल ठिक छ, चटक्क हुन्छ केटाहरू चाहिँ अलि तर्क्क हुन्छ, अँ तर्किने हो कि होइन, त्यही भएर है साथीहरू। ल मेलम्ची है, हामी चाहिँ मेलम्चीसम्म आइपुग्यो। मेलम्ची नगरपालिका हो क्या, मेलम्ची भन्छ क्या अरे, त्यही भएर है।
मासुको झोल पनि दिए। त्यो सब्जी त हामी खाउँ है लास्ट।
त्यही
कस्तो पकायो यो पकाइयो भयो त यार, पानी पकाएको
भिगी भिगी रात दराम दराम
मलाई न भिजी भिजी रातो
के
के हो ताली
नागैछ बुझिके।
त्यो चाहिँ होइन, यहाँको मान्छे हो।
त्यही त स्वादिलो हुन्छ नि,
मिठो हुन्छ।
यो मासु त भाइ यति रिसले पकाएको थियो मासु, यति यति हाल्दैन मैले मुची मसलाहरू।
बवाल मिठो भएको छ। यसमा धनियाँ खोइ, धनियाँ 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 मात्र हाल्छ
काटेर एक
दारीको भुसार काटेर हाल्दै पानीमा
उहाँ छ, उहाँ छ।
हाल्न त
लाउने लुगाको त इज्जत गर्दैन यार केटा हो। के अरे यार त्यो
के पनि गर्नु।
लुगा भिज्छ क्या सबै।
बरु मान्छे भिजौँ होइन, लुगालाई पोको पारेर यसो पानी भित्र हाल्नु।
समात्दै गर्न के पनि हुँदैन। अर्को बाहुबली आयो।
के हाले त्यहाँ? मेरो मैले मोबाइलमा हाल्लास् त्यहाँ, मेरो ब्यागमा नहाले त्यहाँ। मेरो दुइटै मोबाइल जान्छ फेरि एकैचोटिमा, एक हुन्छ।
कस्तो दामी भएको छ नि आज।
त्यो ब्याग तान्छ, त्यो ब्याग तान्न विक्रम तान्न, मलाई भर लागेन यहाँ। विक्रम तान्न त ब्याग क्या, एकछिन ब्यागको तान्नको भरमा मैले मेरो मोबाइल जान्छ।
के तान्ने? खोइ तेरो ब्याग अनि
त्यही छ लेदरको ब्याग देखाएको त्यहाँ। फेरि पैसा पनि छैन, फेरि दिमाग खराब पनि हुन्छ।
दामी भएको छ नि यो आज।
भइहाल्छ नि।
कस्तो टाइम भएको थियो?
किलो त टप टप। ओइ, मेरो मोबाइल फुटाउँदा यार तिनीहरूले मुनि माथिबाट ब्ल्याङ्केट ब्ल्याङ्क हान्दा छ यार।
छैन छैन छैन।
ल हामी चाहिँ भात खानु लाग्यो हो, सर्लक्क लगाएर भात पाइसकेको छ है साथीहरू, भात चाहिँ पाइसकेको छ, भात खानु पऱ्यो होइन। यो सन्देश सर हो, त्यो भात खाँदै हो तपाईँ? कस्तो छ है, कस्तो बनाएको छ? यो चाहिँ फेरि के अरे करी चाहिँ हाम्रो सृजन सरको हो। सृजन सर चाहिँ पौडी खेलेर भर्खर लुगा लाउँदैछ सर्लक्क। त्यसो भए बवाल भएको छ है, भात चाहिँ थोरै भयो क्या। को यो के छ यो, कस्तो छ खाना, कस्तो बनाएको छ त्यसलाई?
मिठो बनायो।
हो भात अलिक कम भयो क्या केटालाई,
ठिक छ।
भात डढेछ यार धेरै सिसी लाएर। यो चाहिँ हाम्रो के हो राधे सर हो भान्से,
Yes ma'am.
के हो दारी सर पनि भात खानु लाग्यो।
त्यसलाई चाहिँ पोल्दैन कि क्या?
त्यही त अलिक व्यवस्थित तरिकाले अब कहाँ गएर खाने, ऊ धुलो उड्यो। मैले भन्दैछु अघि भन्दै थिएँ मैले, त्यत्तिकै हुन्छ।
बाख्रा
आम्मामा मैले त्यही व्यवस्थित भन्दा एकछिन मिलाएर खाऊँ भन्दाखेरि त्यही नहुने केटा।
के भयो?
अहिले भात बोकेर कहाँ कुदिरह,
ओए उडोस् ओए।
उताबाट यता कुदाएको छ, यताबाट उता कुदाएको छ। यहाँ यस्तै हुन्छ, बिस्तारै मिलाएर खाऊँ भात होइन, हतार नगरौँ भनेको म हतार हतार भात बोकेर पस्किने।
के गरे?
7 सिटी
के छ पर्किने,
7
यस्तो छ।
अझै त्यो पनि पाकेको छैन क्या, छैन अझै पाएन।
हो र?
खाम खाम खाम।
7 सिटी छैन पानी।
ल ठिक छ है, हाम्रो चाहिँ सबै खाना खाना छ। अचारहरू सलादहरू थियो केटाहरूले काप्रे होइन, अहिले चाहिँ फेरि हावा चल्न थाल्यो क्या फेरि। ल खाम खाम खाऊ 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 न, खाऊ खाऊ न, हामी हालेर खान्छौँ क्या। अँ खाऊ खाऊ, अहिले बाल्लो छिर्छ। ल हाम्रो चाहिँ सबै क्याम्पिङ भ्लगहरू के अरे क्याम्पिङको उयोहरू चाहिँ टुर चाहिँ सकिसकेको छ आज होइन। चट्ट अब खानासाना खाइसकेको छ। अब यहाँ बचिरहेको दाउराहरू र अनि त्यो प्लास्टिक भन्दा त्यो पेपरको प्लेटहरू थियो, त्यो चाहिँ सबै यहाँ हामीले गरेको थियो दाउराहरू। अब यो चाहिँ निभाएर उ गरेको थियो। अनि यो हाम्रो सन्दीप सर सबै खाना खाएर रेडी हो पोजिसनमा, सामानहरू यता रेडी भइसकेको छ, कोही सामानहरू त बाइकहरूमा छ उतै सबै होइन। अनि बाहिर चाहिँ यहाँ होइन हाम्रो चाहिँ रमाइलो थियो, यहाँ बवाल रहेछ यो मेलम्ची नगरपालिकातिर छौँ के अरे होइन, रमाइलो छ। हामी चाहिँ सर्लक्क लाएर आयौँ उता जर्सिङ बाबादेखि आएको हामी है, जर्सिङ बाबादेखि आएको मान्छेहरू। अब यहाँ खानासाना पकाइयो, खाइयो, खाजा खाइयो, खाना खाइयो, सबै सक्यो। पौडी पनि खेल्यो है, पौडी पनि खेल्यो। हामी तिनजनाले खेल्यो, सन्दीप म सिर्जन र तिनजनाले खेल्यो, अरूले चाहिँ खासै खेलेन। यस्तो दामी छ ठाउँ चाहिँ है। आज बगानमा बसेर खानासाना पकाइयो, खाइयो है, मजा भयो, मजा भयो। अब आजलाई चाहिँ अब हाम्रो यो हिजोदेखि सुरु भएको क्याम्पिङको चाहिँ अब आज एन्ड हुँदैछ। आज भाइहरू सबैजनाले चाहिँ साथीहरूले चाहिँ सबैले सरसफाइ कार्यक्रम चलाइरहेको छ है, कोही सुतिरहेछ खाना खाएर। अब हामी चाहिँ जानलाई ठिक्क पोजिसनमा छौँ। अब हामी चाहिँ एकछिनमा निस्किने, पानी पनि पर्ला पर्ला जस्तो छ। अब पानी नपरे हुन्थ्यो, बाटो अलिकति त्यो यता काठमाडौँ उसमासम्म अलिकति कच्ची रहेछ, माथि कता यो नाग्नेभारी निस्किनेसम्म मात्र कच्ची बाटो रहेछ। त्यो बाटोसम्म पानी नपऱ्यो भने चाहिँ हुन्थ्यो, सायद त्यस्तो नहोला केही नि होइन, पानी नपर्ला। अब फटाफट निस्किन्छौँ हामी, धेरै बेर लाउँदैनौँ। सब पोजिसनमा छ, रेडी छ। यो पानी यो दाउरा बोल्ने सकेपछि सर्लक्क लाएर के अरे निभाएर पानी सानी हालेर अनि यो बाजीगिर सबै फोहोरहरू चाहिँ सफाइ गरिसकेका छौँ जे जस्तो पनि। अब हामी चाहिँ एकछिनमा सर्लक्क निस्किन्छौँ। अनि के कस्तो लाग्यो त सन्दीप सर यो तपाईँको यो के अरे क्याम्पिङमा होइन? अनि कहाँ कहाँ पुग्यो हामी जाने आज, कहाँ कहाँ थियो, कता कता पुग्यो, के छ हो?
सरलाई
अनि के छ विक्रम सर, कस्तो लाग्यो हाम्रो ट्रिप? अब चाहिँ अन्तिम हो, अब आज त सकिन्छ, अब एकछिन हामी निस्किन्छौँ, बाटोमा खासै केही कुरा हुँदैन। के कस्तो लाग्यो तपाईँलाई?
मलाई राम्रो लाग्यो,
हो कस्तो भयो हिजोको क्याम्पिङदेखि आजसम्मको उसमा?
ठिकै भयो।
हो रमाइलै भयो, रमाइलो भयो है तपाईँलाई नि। यो थापाजी के छ? थापाजी चाहिँ के अल्छी लाग्यो क्या, भात खाएर टक्क हो?
भर्खरै खाइयो भात, दुई थाल भात खाइयो, त्यही भएर
अनि ए अनि कस्तो भयो त फर्स्ट क्याम्पिङ के अरे तपाईँहरूको?
रमाइलो भयो। हाम्रो लागि त एक्सपिरियन्स धेरै राम्रो भयो।
हो ए
यो अब टाइम टाइममा गरिरहनु पर्छ।
पर्ने है, यो रमाइलो छ है त्यसपछि हामी फेरि भेटौँला, हामी कुनै क्याम्पिङमा फेरि हुन सकिन्छ है साथीहरू।
अनि के हो यो यिनीहरू चाहिँ साथीहरू चाहिँ पुरा भात खाएर सुतिरहेछ है।
मिस्टर उडुस
यिनीहरूलाई चाहिँ भात लागेर भयो भने यिनीहरू चाहिँ भरे 8 बजीतिर जान्छु भनेर सुतिरहेछ।
भात लागेर लेट गरिसक्यो।
अब के छ, अब जाने हो कि नजाने हो साथी हामी हो?
अहिले नजाउँ है, एकछिन बसौँ भाइ।
अनि यो के कस्तो भयो त यो क्याम्पिङ हाम्रो?
क्याम्पिङ अब भोलिदेखि हाम्रो क्याम्पिङ सुरु रेडी हुन्छ।
डेली चाहिँ हुन्न त्यस्तो, डेली चाहिँ जानु सकिन्न है,
अब एउटा कराई एउटा प्रेसर कुकर बोक्ने हिँडिहाल्ने जाडो लाग्छ, 1 किलो मासु
हिँडिहाल्ने। अनि यो त होइन जोगी पारा भइगयो नि यो त सधैँ, अनि कहाँ होइन त्यस्तो हुन्न नि त।
रमाइलो त्यसमा छ,
जोगी भन्न बाँकी छ।
अनि के छ के अरे यो हाम्रो यो फर्स्ट क्याम्पिङ कस्तो भयो तपाईँहरूको?
जोगी हुन 6 महिना बाँकी छ,
रमाइलो यसमै छ, जोगी हुन 6 महिना बाँकी छ भन्न।
कस्तो अनुभव हो तपाईँहरूको?
धेरै रमाइलो।
रमाइलो भयो है, दामी भयो सबैजनाको होइन। अनि हाम्रो मिस्टर सलन सर हुनुहुन्छ होइन, उहाँ पनि। अनि के कसो भयो हाम्रो फर्स्ट क्याम्पिङको अनुभव सुनाइदिनुहोस् न तपाईँलाई, के कसो भयो?
रमाइलो भयो, अलिकति डिसपोइन्टेड भएको थियो, तर नेक्स्ट डे चाहिँ एकदम बबाल।
हो बवाल भयो है। अस्ति हिजो अस्ति हामी अलि टाइममा नआएको कारणले पनि होला त्यस्तो भएको है।
अलिकति टाइममा नआएर पनि हो, अनि अलिकति हामी आत्यो पनि, टाइम पनि त्यस्तो फुर्सद भएन।
अँ अँ
अनि त्यसपछि अब हामीलाई त्यस्तो एक्सपिरियन्स पनि छैन नि त, just one in a lifetime experience हो यो चाहिँ।
अँ
जस्ट अब मोमेन्ट टु रिमेम्बर, हामीले बिर्सन सक्दैन यो चाहिँ।
हो है। फेरि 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 अर्को क्याम्पिङमा जोडिन सक्नुहुन्छ होइन है।
First year, first year, first.
अनि हाम्रो दारी सरको कस्तो भयो? कता हो दारी सर? दारी सर के हो यो डर लाग्यो तपाईँ त के हो आगोतिर हुनुहुन्छ? के छ कस्तो भयो तपाईँको यो के अरे ऊ चाहिँ यो फर्स्ट क्याम्पिङको अनुभव के छ सुनाइदिनु न।
First क्याम्पिङको अनुभव रमाइलो भयो वास्तवमा भन्दाखेरि।
अँ
अब के भन्ने, अब यस्तै हो, रमाइलो भयो ल, मेरो धारणा यति नै हो।
हो तपाईँको है, तपाईँको नि रमाइलो भयो। त्यसरी अर्को हाम्रो फेरि अर्को क्याम्पिङ टुर भने जोइन हुनुहुन्छ होइन।
हामीले अब प्लानिङ गर्न सुरु गरौँ चाँडै।
सुरु गर्नु प्लानिङमा अब अलिकति अनुभव भयो, भोलि पर्सिको दिनमा आगामी दिनमा के कसो गरेर गर्ने भन्ने कुरा है। ल ठिक छ है, सबैलाई रमाइलो भयो भने चाहिँ। र साथीहरू हाम्रो चाहिँ क्याम्पिङ यो क्याम्पिङ चाहिँ सकिसकेको थियो क्याम्पिङको टुर चाहिँ होइन। अब क्याम्पिङ टुर सक्यो, अब हामी चाहिँ निस्किन्छौँ। सबैलाई रमाइलो भयो भने चाहिँ फर्स्ट थियो साथीहरूको, म चाहिँ एकचोटि पहिला पनि गइसकेको भएर हल्का उतै थियो। अब साथीहरूको चाहिँ सबैलाई रमाइलो भयो, फेरि फेरि पनि भयो भने जाने भएको छ साथीहरू पनि है। अब त्यो भन्दै अब हामी चाहिँ अब यो के अरे क्याम्पिङ भ्लगबाट चाहिँ बिदा हुन्छौँ साथीहरू है। फेरि फेरि अर्को क्याम्पिङ भ्लगमा भेटौँला
पछि
ल है। हाम्रो चाहिँ सर्लक्क अब क्याम्पिङ चाहिँ यो क्याम्पिङ भ्लग चाहिँ यो के अरे जरसिङ बाबाको क्याम्पिङको ऊ चाहिँ सकिसकेको छ है। अब सबैजनालाई रमाइलो भयो भने चाहिँ साथीहरू, मलाई त रमाइलो हुने भएको, मैले नै गरेर ल्याएको साथीहरूलाई, जे होस् रमाइलो भएको थियो होइन, रमाइलो भयो।
मोबाइल आगो हालिदियो।
अब के अरे अब फेरि फेरि अरू क्याम्पिङ भ्लगमा अरू क्याम्पिङ भ्लग पनि आउँछ अब अलि टाइमपछि। यो चाहिँ हाम्रो साथीहरूलाई फेरि लिएर गएको थियो, फेरि अरू अरू क्याम्पिङ भ्लगमा नि हामी साथीहरूलाई जोइन गराउँछु होला, सायद आउँछ होला। रमाइलो भयो भने चाहिँ योचोटि चाहिँ सबैजनालाई। अब त्यो हिसाबले अब फेरि फेरि भेटौँला साथीहरू है। भिडियो के अरे मन पऱ्यो भनेदेखि लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला है, माया गरिदिनु होला। यस्तै यस्तै भ्लगहरू फेरि फेरि ल्याउने कोसिस गर्छु। यो प्लस यस्तो क्याम्पिङको प्लस अरू डेली मोटो भ्लगहरू पनि हालिरहेको हुन्छु मैले है साथीहरू। ल यति भन्दै के अरे हाम्रो यो क्याम्पिङ भ्लगलाई चाहिँ के उ गरिदिने हो त, के अरे चिलिम फर्काउने हो त सन्देश। ल चिलिम फर्कायो भने त हाम्रो यो क्याम्पिङ भ्लग चाहिँ आजलाई इन्ड गऱ्यो है साथीहरू है। बाई बाई है, ल धन्यवाद।